हेलो नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ मेरो 7:30 बजेबाट स्टार्ट गरेको छु। अहिले चाहिँ म खाना खाइसकेँ बिहानै। आज खाना खानुको मेन रिजन, आज बिहानै छिटै खाना खानुको मेन रिजन चाहिँ तपाईहरुले भ्लग हेर्नु पर्ने नै हुन्छ। आज चाहिँ मैले छिटो खाना खाएको छु। कहाँ जान्छु के गर्छु भन्ने कुरा भ्लग मार्फत नै देखाउँछु। अब लागौँ मेरो भ्लगतर्फ है त। म चाहिँ रेडी भएर माइती घर आएको छु। मेरो यहाँ ब्याग रेडी छ। अब चाहिँ माथि जाउँ है त।
मम्मी चाहिँ यहाँ रेडी भइसकेको छ।
सानो राधेश्याम।
राधेश्याम रे सानोलाई, सानोको लागि विशेष सामालाई। यता चाहिँ बहिनी जानु रेडी भएको थियो, ज्वाइँ बिरामी भएर जानु पाइनँ। ज्वाइँको ढाड समस्यामा आयो।
अब म बस्छु, आएर संसार बाह्र पारेर जानु भनेको छु मैले ज्वाइँलाई।
मम्मी चाहिँ लाग्छ्यो, कान्छी छोरी चाहिँ पुगाउन ब्याग बोकेर अगाडि ठम ठम गयो।
मम्मी र बहिनी चाहिँ हिँड्दै चोकसम्म जान लाग्सेको छ। मलाई चाहिँ यहाँ छोराले पुर्याउन लाग्दैछ। कहाँ जान लागेका हौँ भन्ने कुरा चाहिँ भ्लग मार्फत नै हेर्नुपर्छ है त।
अझै ठिक भएको छैन?
आमालाई ज्वरो आइरहेछ नि।
हाम्रो आजको यात्रा सुरु भइसकेको छ। आजको यात्रामा हामी जम्मा 4 जना छौँ। हाम्रो परिवारको चाहिँ मेरो मम्मी, मेरो सानीमा, दिदी र म। धुलीखेल, बनेपा, भकुण्डे बेसी हुँदै हाम्रो गाडी पूर्वतिर हुर्किँदैछ। हामी कहाँ जान्छौँ भन्ने कुरा भ्लग हेरेर नै तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ।
भाइ पनि गाडी हाँक्दै हुनुहुन्छ, एकदम राम्रो हाँक्नु भएको छ। हामीलाई चाहिँ आनन्द आएको छ है गाडी हकाइले चाहिँ। ल भाइलाई पनि अब देखाउनु पऱ्यो नि त भ्लगमा। मेरो युट्युब च्यानल छ है भाइ, सब्सक्राइब गर्नु।
चिया खाजा खानको लागि हाम्रो गाडी चाहिँ यहाँ एकछिन रोकेको छ। चिया खाजा खाएसँगै हाम्रो गाडी अगाडि बढ्दैछ बीपी राजमार्गबाट। सुन्दरताले भरिपूर्ण भएको आफ्नो देशको यो प्रकृतिलाई निहाल्दै, मनलाई आनन्दित बनाउँदै, गाडीको मधुर सङ्गीतको धुनमा आफूलाई आनन्दित बनाउँदै हाम्रो यात्रामा हामी अगाडि बढ्दैछौँ र तपाईँहरूलाई पनि अगाडि बढाउँदैछौँ।
हेलो हेलो सानीमा, सुतेको? निन्द्रा लाग्यो? रेन्काई के छ त खबर? ठिक छ। खै रेन्काई आइसेन। ल हेलो हेलो ल।
हामीले यात्राको लागि केही यसरी खानेकुरा पनि बोकेका छौँ।
Salt air and the rust on your door. I never needed anything more. Or whispers of are you sure? Never have I ever before. But I can see us lost in the memory. August slipped away into a moment in time. 'Cause it was never mine. And I can see us twisted in bed sheets. August slipped away like a bottle of wine. 'Cause you were never mine. You're back beneath the sun, wishing I could write my name on it. Will you call when you're back at school? I remember thinking I had you, but I can see us lost in the memory. August slipped away into a moment in time. 'Cause it was never mine. And I can see us twisted in bed sheets. August slipped away like a bottle.
के फुल हो ल? बुझ्नेले चाहिँ कमेन्ट बक्समा लेख्नु होला के हो, हामीले चाहिँ त्यति थाहा पाएन।
हाम्रो उतातिर चाहिँ तिर्ते भन्छ।
बाटोमा विभिन्न प्रकारका फुलहरू फुलेको देखिन्थ्यो। त्यसमध्ये चाहिँ एउटा यो सेतो फुल चाहिँ एकदमै धेरै नै फुलेको देखियो। मम्मीले चाहिँ त्यसको नाम तिलके होला भनेर भन्छ्यो। के हो त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। भकुण्डे बेसी नेपाल थोक हुँदै हाम्रो गाडी अगाडि बढ्दैछ। हामी चाहिँ खुर्कोट पुगिसकेका छैनौँ।
Back when we were still changing for the better, wanting.
यो ठाउँमा चाहिँ धेरै नै मकैको खेती हुने रहेछ। तपाईँहरू तल देख्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त कति ठुलो फाँटमा मकै खेती गरिरहेको। यहाँ चाहिँ एकदमै मजाले मकै लगाएको क्या। यहाँ चाहिँ ल हेर्नुहोस् त कति धेरै मकै लगाउनु भएको छ। हाम्रो यात्रा तपाईँहरूलाई बोर लागेको हुनसक्छ, तर बोर नमानी हेर्नुहोला। हेर्नुहोस् त कस्तो राम्रो हरियाली छ। यस्तो राम्रो मनमोहक ठाउँमा तपाईँहरूलाई लिएर जाँदैछु। बोर नमानिकन हामी सँगसँगै हिँड्नुहोला। म कस्तो राम्रो राम्रो ठाउँमा लग्छु तपाईँहरूलाई। ल हामी चाहिँ यहाँ उत्रिसकेका छौँ। खाना खानुको लागि यहाँ रोकिएको छ, तर हामीले खाना घरबाटै खाएकोले हामी चाहिँ साधारण खानेकुराहरू खान्छौँ। हामीले चाहिँ घरबाट नै फलफुल, बिस्कुट अनि रोटीहरू बनाएर लिएर आएका थियौँ। हामी चाहिँ यहाँ बसेर त्यही नै खान्छौँ।
आइस न,
अब यो यात्रामा हामीले एकजना साथी पनि बनाएका छौँ। उहाँलाई चाहिँ मेरो दिदीले बोलाउँदै होइसिन्छ। अहिले तपाईँहरूलाई उहाँलाई पनि भेटाउँछु है त।
बेटी सासु हुनुहुँदो रहेछ। अनि हुनुहुँदो रहेछ दिपक दाईहरू। आइस्यो बस्यो।
चाहिँ हामी यहाँ फलफुल खाँदैछौँ। मम्मी चाहिँ उहाँ ठिक्क पार्दै होइसिन्छ। यता सानीमा, हेलो सानीमा, हाई हाई गर्छ न।
भ्लगमा आइसिन्छ।
हाई हाई हेलो। हजुरको चाहिँ के रे शुभ नाम?
पार्वती भण्डारी।
पार्वती भण्डारी। दिदी नै भन्नु पर्यो है, दिदी नै भइसिन्छ। यता
ए यो अर्ग्यानिक हो, काठमाडौँमा पनि अर्ग्यानिक
भइसिन्छ।
अर्ग्यानिक हुन्छ र स्याउ खाने, स्याउ पनि खाइस्यो, पनि खाइस्यो।
हुँदैन, केही गर्दैन।
खाइस न, ठिक्क गनेर ल्याएको थिएँ 5जना बहिनी हजुर। यो आजै लिएर आइसकेको लेखेको छ नि त।
चाहिँ झप्री केरा क्या एकदमै अर्ग्यानिक है दिदी,
अर्ग्यानिक
एकदम मिठो छ।
मिठो छ।
चाहिँ लु पिङ खेल्न थाल्नु है केटाकेटी, बालापनको याद गरेर उता सानीमा झुला झुल्दै होइसिन्छ। यता ए सानीमाले दिनुभयो।
उसको भ्लगको लागि मात्रै स्टार्ट गरिदियो।
ल
सानीमा नगर्छु, उता हो नि झुन्डिने त।
ल ल ल
सानो
यसले ठेक्ला के हौ सानीमा। ए झुल लु लु झुल।
निकाल्नु दिनु त। ल हामी पनि यहीँ खाँदैछौँ, स्याउ स्याउ खाँदैछौँ क्या। खाना यहाँ खाना खाने ठाउँमा रोकेको छ मान्छे। यही गाडीमा चिनजान भयो, सँगै छौँ। चिन्नुहुन्छ? हाम्रो बुहारीको पनि सानीमा होइसिँदो रहेछ, गफ गर्छ।
यता हेर्नु त।
ल ल।
खाना खाएर हामी फेरि गाडी चढिसकेका छौँ। हाम्रो गाडी चाहिँ अब फेरि अगाडि बढ्दैछ। तल सुनकोशी बगेको देख्न सक्नुहुन्छ। सुनकोशी र तामाकोशी यहाँ मिसिएको ठाउँ पनि छ। यो चाहिँ मूलकोटको माथिबाट चाहिँ मैले यो भिडियो सुट गरेको हुँ। हेर्नु न तल कस्तो राम्रो देखिएको छ। यसै बाटोमा अलौकिक सेती भगवती माता अवस्थित हुनुहुन्छ। यहाँ चाहिँ भक्तजनहरूले मातालाई ऐना चढाइन्छ र यो सबै भित्ताभरि ऐनै ऐना देख्न सक्नुहुन्छ।
जीवन की राहों में तेरी Salt air and the rust on your door. I never needed anything more. Or whispers of "Are you sure?" Never have I ever before. But I can see us lost in the memory. August slipped away into a moment in time.
Mummy के लिने? अलिकता लग्नु त कसरी रहेछ यो? नेपालको छ। कसरी जुना? यतै फलेको हो? हजुर, यताको भन्नाले इन्डियाको नि यहीँको हो? रुखमा त रुख।
यो अहिले जम्मै बाहिरको आउँछ।
यहाँको चाहिँ यो हो?
यसको अब सिजन छ।
हो, यो चाहिँ हो, यो चाहिँ हो रे, तर यस्तो भएको काफल है, हामीले चाहिँ काफल लिएको छौँ। सिन्धुली गढीमा हल्का किनमेल गरेर अब चाहिँ फेरि हामी गाडी चढिसकेका छौँ। हाम्रो यात्रा जारी छ।
सानीमा बसेछ त्यहाँ।
हेलो जोजो, जोजो प प जोजो प, यहाँ जोजो छ हाम्रोमा, जोजो छ यहाँ, जोजोले यहाँ हेर्दैछ। यो चाहिँ नेक्स्ट डे हो। नेक्स्ट डेबाट चाहिँ म भ्लग इन्ड गर्न लाग्दैछु। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। अझै इन्ट्रेस्टिङ भ्लगहरू आउन बाँकी नै छ। अब आउने भ्लगहरू चाहिँ पुरै हेर्नु होला। म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा भ्लग मार्फत नै देखाउँछु। यो चाहिँ म लालबन्दी आइसकेको छु। लालबन्दीबाट चाहिँ आजको भ्लग इन्ड गर्दैछु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते अनि बाई।